जी र एच जोड्दा कति हुन्छ र भन्नुहोस् त? अब थर्ड वर्क स्टेसनमा जी र एच भन्नु, जी र एच जोड्दा कति हुन्छ? 40 र जीको 40 छ टाइम, एचको 25 छ।
65।
65 हुन्छ। अनि एफको कति छ?
एफको त एक्लै 65 छ सर।
एक्लै 65 छ है। भनेपछि हामीलाई टास्क बढी देखाउनै पर्छ भन्ने छैन, हामीले लङ्गेस्ट टाइम हेर्ने हो। टाइम त टाई भइरहेछ नि, होइन? त्यस्तो बेलामा अब तपाईँले जी र एचलाई वर्क स्टेसन 3 भन्नुहुन्छ, यसको पनि 65 हो, ओके। एफलाई मात्रै, एफको एक्लै पनि 65 छ। अब एफमा यो जोड्नुहुन्छ भने साइकल टाइम क्रस भयो, एफमा यो जोडे पनि साइकल टाइम क्रस भयो। जसरी पनि तपाईँ दुईटा वर्क स्टेसन नभए सुख छैन अझै। तर जी र एचलाई वर्क स्टेसन 3 भन्नुभन्दा त अगाडिको एफलाई वर्क स्टेसन 3 भन्नु राम्रो भयो नि त, करेक्ट सिरियल्ली जान्छ नि, होइन? त्यही भएर वर्क स्टेसन 3 भनेको सिर्फ एफ मात्रै हो, एक्लै एफ, बुझ्नुभयो नि, होइन? किनभने साइकल टाइम हेर्ने हो हामीले, 75 क्रस हुन दिनु हुँदैन, सकेसम्म 75को नजिक पुऱ्याउने हो वा इक्वल बनाउने हो। अब 65मा, यो 65मा एफमा यो टास्कलाई पनि जोडेर एउटा वर्क स्टेसनमा हाल्न खोज्ने भने त यो 105 हुन्छ, भएन, 75 क्रस भयो। यो 65मा एचलाई हाल्नुहुन्छ भने क्रस हुन्छ, अनि जसरी पनि क्रसै भयो, 60-40 गर्दा पनि क्रस भयो, 60-25 गर्दा पनि क्रस भयो। त्यसले गर्दा एफ मात्रै एक्लै तपाईँको के हो त, एउटा वर्क स्टेसन हो। अब यसको टास्क टाइम एफको कति छ? 65 छ। यसको साइकल टाइम 75 नै हो क्वेसनको। अब 75 माइनस 65 भनेको तपाईँको अनएसाइन टाइम भनेको कति? 10 बच्यो। अनि तपाईँको आइडल टाइम सिधै 10 भयो, अरू अरू टास्क छैन नि त यहाँ, भनेपछि आइडल टाइम 10 सेकेन्ड नै भयो। अनि रिमेनिङ फिजिबल टास्क पनि छैन, यो वर्क स्टेसनमा कुनै पनि टास्क बाँकी रहँदैन, यति नै भयो, एउटा मात्रै हुँदा सजिलो हुन्छ। त्यस्तै वर्क स्टेसन 4मा के के पर्यो अब?
जी र एच।
जी र एच होइन, जी र एच जोड्यो भने 65 हुन्छ। हाम्रो साइकल टाइम भनेको 75 हो, त्योभन्दा तलै पऱ्यो, ठिक छ। जी लेख्नुहोस् अनि एच लेख्नुहोस्। अनि जीको टाइम हेर्नुहोस् त कति छ? 40 छ। एचको टाइम हेर्नुहोस् 25 छ। 75 साइकल टाइम हो। अनि 75 माइनस यो जीको 40 घटाउँदा 35 भयो। अनि 35 माइनस यो 25 घटाउँदा, 25 घटाउँदा कति हुन्छ? 10 भयो। यही 10 नै तपाईँको आइडल टाइम हो। अनि यसको लागि यो जी कम्प्लिट भयो भने यहाँ रिमेनिङ टास्क यहाँ छ, यहाँ कुनै पनि सबै टास्क कम्प्लिट भयो। यसरी हाम्रो वर्क स्टेसन सङ्ख्या हेर्नुहोस् त कति भयो? Therefore,
चारवटा भयो।
चारवटा।
Actual number of work station, यो एक्चुअल नम्बर है, actual number of work station is equal to N A is equal to 4। यसरी हामीले कुन कुन वर्क स्टेसनमा कुन कुन टास्क पर्छन् भनेर लङ्गेस्ट टाइमको आधारमा हामीले असाइन गऱ्यौँ। वर्क स्टेसन 1मा ए, सी र ई भन्ने तिनवटा टास्क पऱ्यो। वर्क स्टेसन 2मा बी र डी पऱ्यो। वर्क स्टेसन 3मा एफ पऱ्यो। वर्क स्टेसन 4मा जी र एच पऱ्यो। यसलाई हामीले यसमा हाम्रो के देखियो भन्दा त आइडल टाइम कति देखियो? 5, 10 र 20 गरेर 25 सेकेन्ड आइडल रहन्छ है। वर्क स्टेसन 2मा 5 सेकेन्ड आइडल रहन्छ, वर्क स्टेसन 3मा 10 सेकेन्ड आइडल रहन्छ, वर्क स्टेसन 4मा 10 सेकेन्ड आइडल रहन्छ। वर्क स्टेसन 1 भनेको कुनै पनि आइडल टाइम बिनाको वर्क स्टेसन हो भन्ने देखियो। यो थियो तपाईँको रिक्वायर्ड कति? सी थियो। रिक्वायर्ड डी हेर्नुहोस् त, what is the efficiency of your line balance भनेको छ। इफिसियन्सी is equal to what भन्यो। इफिसियन्सीको एउटा फर्मुला छ, इफिसियन्सी is equal to हेर्नुहोस् है। यो बुझ्नुभयो कि नै? यो अर्को क्वेसन 16 र 17 ट्राई गर्नु है।
बुझ्यो सर, यो त सर फर्मुला पनि त्यही आएको छ होइन, 4 आएको छ त्यही होइन?
फर्मुलाले पनि त्यही बताएको छ, चारै बताएको छ, तर एक्चुअल यसरी निकाल्ने हामीले। कहिलेकाहीँ ठ्याक्कै त्यो थ्योरिटिकलसँग मिल्छ भन्ने छैन है, कहिलेकाहीँ यो बढी भइदिन सक्छ। यो संयोग हो यस्तो आउनु भनेको। डी नम्बर हेर्नुहोस् है, डी नम्बरमा डीमा के सोध्यो? इफिसियन्सी is equal to what भनेको छ। What is the efficiency of line balance? Efficiency is equal to what? IFFICIENC, efficiency is equal to what? हामीलाई थाहा छ एउटा फर्मुला, यो टिप्नु होला। Efficiency इफिसियन्सी is equal टुको formula, efficiency is equal to T upon NA into C, T upon NA into C. T भनेको सम अफ टास्क टाइम हो। सम अफ टास्क टाइम कति थियो? यही छ, यो 275 हो नि टी होइन, 275 upon actual number of work station कति आयो यो गर्नुहोस्। यहाँ चारवटा आएको छ होइन, 4 इन्टु सी भनेको साइकल टाइम कति हो? 75 हो। इक्वल टु कति आउँछ इफिसियन्सीको फर्मुला? कति पर्सेन्ट आउँछ इफिसियन्सी पर्सेन्टमा चाहिँ?
91.67।
91.67
67।
7%। यही हो तपाईँको प्रब्लम 15। अब प्रब्लम 16 पनि सेम रिक्वायर्ड छ, 17 पनि तपाईँको सेम रिक्वायर्ड छ। प्र्याक्टिस गर्नुहोस्। तपाईँले यो सेकेन्डरी रुल बनाउन जान्नु पर्यो। सेकेन्डरी रुल बनाउँदाखेरि मेन जान्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि तपाईँले पहिलो वर्क स्टेसनलाई 1 दिने हो, दोस्रोलाई 2, 3, 4। यो वर्क स्टेसन भन्ने कलम भर्न टेन्सनै भएन। दोस्रो कलम टास्क भर्दाखेरि तपाईँले साइकल टाइम क्रस नहुने गरी, साइकल टाइम क्रस नहुने गरी तर साइकल टाइमको नियरेस्ट हुने गरी एक्टिभिटिजको टाइम जोडेर तपाईँले टास्कहरू वर्क स्टेसनभित्र असाइन गर्नुपर्छ। जस्तै हामीले पहिलोमा एसिई किन राखेको भन्दाखेरि तिनवटाको जोड्दा 75 ठ्याक्कै साइकल टाइम हुन्थ्यो। सकेसम्म आइडल टाइम पनि नहोस्, यो कुरालाई हामीले प्रायोरिटी दिनुपर्छ। साइकल टाइम क्रस पनि नहोस्, सकेसम्म आइडल टाइम पनि नहोस्, यति कुरालाई ख्याल गरेर हामीले वर्क स्टेसनभित्र टास्कहरू राख्ने हो। त्यसपछि त केही पनि छैन, टास्क टाइम आफ्नो आफ्नो टास्क टाइम लेख्ने हो। साइकल टाइम कति छ हाम्रोमा 75 थियो, अब अर्को क्वेसनमा आउँदा 75 नहोला, 100 होला होइन। अनि त्यसमा आफ्नो आफ्नो टास्क टाइम घटाउने हो। यहाँ लास्टमा बच्यो भने आइडल टाइम हुन्छ, बचेन भने आइडल टाइम भएन। त्यही हो यो। यसरी आउने, यसरी कतिवटा वर्क स्टेसन बन्न जान्छ, यसलाई हामीले actual number of work station NA भनेर डिनोट गर्छौँ। हामीले फर्मुलाबाट निकाल्ने वर्क स्टेसनलाई theoretical number of work station NT भन्छौँ है। अनि लास्टमा तपाईँलाई इफिसियन्सी पनि सोध्छ। Efficiency is equal to sum of task time T divide by actual number of work station NA into cycle time C गर्दाखेरि ठ्याक्क तपाईँले यो यसको इफिसियन्सी निकाल्न सक्नुहुन्छ। यो क्वेसन तपाईँलाई अहिलेसम्म सोधेको छैन मैले जाने अनुसार है। ओल्ड is gold मैले त्यति हेर्नु पाएको छैन, नयाँ आएकै छैन होइन मेरो हातमा। तर अब 100को पेपर हुने हुँदाखेरि अन्तको क्वेसन अलिक घटाएर नसोध्ला भन्न सकिन्न है, सोध्ला भन्न पनि सकिन्न, नसोध्ला भन्न पनि सकिन्न।